What's up guys, welcome to Nepali Honi.
Nepali हो नि।
As you guys know about the controversy between Elementrix, Vibes and Deras guy. So basically के भएर रहेछ भने चाहिँ उनीहरू बिच सानो मिसअन्डरस्ट्यान्डिङ भएर रहेछ, जुन चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ।
बुट क्याम्पमा भनेको सुन, यता सुन रिकेश, तिम्रो मलिकलाई, मलिक ब्रोलाई हामीले त्यही दिन बुट क्याम्पमा फोन गरेर सोध, त्यही दिन बुट क्याम्पमा भनेको मलिकले होइन पिएमएनसी सेमी पछि आउँछु, बुट क्याम्प पनि एक दुई दिनमा आउँछु, मङ्गलबार कि सोमबार आउँछु, सोमबार मङ्गलबार आउँछु भने त्यही बेला हामी कुरेको हेर फोटोसुट गरेर मात्रै आउँछु हामी बसेको, बुझ्यौ?
ठिक छ, त्यही त बुझेँ क्या, त्यही त सुन न, मैले भने त अप्सनमा राखेको हो भन्दाखेरि पाइन्छ, हामीले राख्न भन्ने कुरा आएको होइन, भर्खरै यही अहिले भर्खरै हो क्या।
आएन भनेको। ए सुन, अप्सन भनेको यस्तो थियो ब्रो, सुन यता, हेज दाइले ओरेन्ज तान्ने भनेको थियो, एजेन्ट दाइ र मैले मलिक तान्ने भनेको थियो होइन। यो सुकुटे बिच जानुभन्दा अगाडि कुरा भएको, यो साउन 10 गते कुरा भएको है। सुन, हेज दाइसँग झगडा गरेको हो के अरे मैले ओरेन्ज नतानौँ, ओरेन्जको टिम उता राम्रो भइरहेछ, विजेस राम्रो भइरहेछ, चारजना उनीहरू पिएमसी खेल्छ खेल्छ भयो, पिएमपिएलको स्लट पछि यिनीहरू पिएमसी स्लट नभएर होइन अल्पत्र परेपछि हामीले ओरेन्ज तान्ने भनेको होइन, किनभने ओरेन्ज हाम्रो उयो अल्पत्र पार्न मिलेन होइन, त्यस्तो भनेको। अनि मलाई कसरी अप्सन भयो भन त?
सुन न, एउटा कुरा के, त्यही त मलिक होइन खास प्लेयर हामीले पठाएको
होइन, यो हो क्या, यो
त्यस प्लेयर भाइब्सको भइसके उहाँ यतापट्टि गएर कन्फर्मेसन एनाउन्स आएर हाम्रो
एलिमेन्ट्रिक्सको सबै प्लेयर तान्ने नल्याउने ल्याउने राख्ने सबै डिसिसन लिक्विड भाइले लिने हो।
अरे दाइ यस्तो हो कि तिन हामी एजेन्ट दाइ म
तिमीलाई धेरै थाहा रहेछ त, तिमीलाई धेरै थाहा रहेछ त, एलिमेन्ट्रिक्स त तिमीले चलाएर रहेछ त, एलिमेन्ट्रिक्सले
अरे मोना दाइ यस्तो हो क्या दाइ होइन, ल्याउने कुरा हाम्रो तिनजनाको हुन्छ क्या दाइ।
I have a huge respect for you,
सबै यस्तो दाइ बोल्नु न, हामी चाहियो भने
हजुर दाइ,
लिक्विड ब्रो होइन, त्यो त तिमीले बोलेर केही हुँदैन क्या, you are not the decision making of Elementrix है। डिसिसन मेकिङ
होइन, लिक्विडले हो गर्छ।
अरे दाइ तिनजनाको डिसिसन हुन्छ नि त हाम्रो दाइ, हेर्नु सुन्नु न,
हाम्रो एजेन्टमा त डिसिसन हुँदैन नि त, हाम्रो चार्जर त्यो रातो रात एउटा प्लेयर ल्याइने नि त हामीले,
ब्रो अघि भर्खर लाइभमा होइन, मलाई बोल्न मन लाग्दैन। तपाईँहरूले प्लेयर के गरेर सिम्पथी गेन गर्नुभएको थियो भन्दाखेरि फलोवर्सको अगाडि प्लेयर तान नपाई भनेर। ओके, तपाईँहरूले अनि फुटबलको इक्जाम्पल दिनुभयो, सकरको इक्जाम्पल दिनु, अरू अरू गेम जोड्नुभयो, अनि फुटबल र सकरमा कुन बेला कहिले प्लेयरको ट्रान्जेक्सन हुन्छ, कहिले प्लेयरको ऊ हुन्छ भने तपाईँलाई थाहा छ त। मलिक पनि हाम्रो टिमबाट गयो, भाइसमा फोरमेन मात्रै छ, आशासिनलाई पनि ल्यायो भने सो तपाईँहरूले एनजेसीकै केयर गर्नुहुन्छ, टिमकै केयर गर्नुहुन्छ भने हामी त थ्री मेन हुन्छ भनेर तपाईँलाई थाहा थियो होला।
अनि हामीले असिस्टेन्ट तानै छैन नि त दाइ।
यो कुरा के छ भने सुन, हाम्रो माइन्डमा यो नआउला होइन, तर कसरी आयो भने एजेन्ट दाइले सबैलाई चारैजना मेन मेम्बर छ नि यहाँ जो जो विश्वास गर्छ नि सबैलाई बिहान कल गरेर, सबैलाई बिहान कल गरेर असासिनको बारे सबै कुरा
हो। हामीले यो कुरो लिक्विड भाइ तिमीसँग पनि भएको होइन, तिमीलाई म भाइ भन्छु, तिमीले दाइ भन्छौ, रेस्पेक्ट गर्छु म सबैलाई, हुजुलाई पनि दाइ भाइ सबै, हुजुलाई पनि रेस्पेक्ट, सबै सिफुलाई त झन् एकदमै म मान्छु होइन, मैले के नराम्रो कसैलाई भनेको होइन, तर लाइक म बोल्दिनँ, मलाई सबैले यहाँ कराइरहेको छन् होइन, because म रिसाउने मान्छे होइन, म रिसायो भने। तर यस्तो कुरो हो, एभ्रिथिङ तिमीहरू नै आफैले आफैलाई सोच्यो भने there is something wrong you have done also क्या फ्रम your part होइन। हामीले पनि नराम्रो गरेको छौँ होइन,
हाम्रो होइन त्यो मिसअन्डरस्ट्यान्डिङ होला होइन, लिङ्क भयो भनेर, तर त्यसमा मिसअन्डरस्ट्यान्डिङ गराउनुमा नि त बिहान कल आएको छ नि त, आएर जान्छ भन्ने कि राति
मिसअन्डरस्ट्यान्डिङ होला
एकैछिन म मेरो कुरा राख्छु ल, अलिकति मैले कुरा काटेँ, होइन अलिकति मैले कुरा काटेँ के भन्दाखेरि जस्तै अब मिसअन्डरस्ट्यान्डिङको कुरा गर्नुभयो, मैले बिहानै मैले भनिनँ अघि नै मैले के भन्नु भन्दाखेरि मलाई खासमा यो कुरामा रियाक्ट गर्नु मन थिएन होइन, मलाई रियाक्ट गर्नु मन थिएन, तर सन्देश ब्रदरले चाहिँ उहाँहरूको नै कुरा राख्नु, कसको कुकुर भएको यार उपर
ब्रिफिक्स।
ए अनि
कुकुरलाई नै हाम्रो झगडा।
अफलाइन भए पनि अनलाइन भए पनि कुरा गरेर यो कुरा सकिन्छ भनेर भन्दाखेरि हुन्छ भनिदिने। अब उताबाट स्टोरी पनि डिलिट गरेको छैन, केही गरेको छैन केटाहरू।
हो त्यो एजेन्ट दाइ हो, त्यो बेलामा भन्छ है, त्यो बेला मैले तपाईँलाई एजेन्टलाई के अरे एजेन्ट दाइले मलाई के अरे यस्तो भन्नुभएको छ होइन, छिटो छिटो एजेन्ट दाइको डिलिट गर भनेर तपाईँलाई म स्क्रिनसट अहिलेको अहिले म पठाउँछु ल, त्यही टाइममा पठाएको ठ्याक्कै त्यही टाइम हेर्नु होइन, अहिले 6:49 भयो।
किनभने ब्रो हेर कन्ट्रोभर्सीको त कुरै छोडिदिउँ न ब्रो, भाइसँग
मैले त्यो बेला कुरा गरेको सुन्नु न एजेन्ट दाइ, मैले त्यो बेला त्यो उसलाई मैले त्यो बेला भनेकै हो होइन त्यो कुरा, तर यतापट्टि फेरि के भयो भने लिक्विड ब्रदरले ठ्याक्कै त्यही बेला टाइम ऊ पठाउनु भयो, मैले तपाईँलाई ठ्याक्कै त्यही टाइममा ल हेर्नु त यो लिक्विडले फेरि यो स्क्रिनसट राखेछ भनेर फेरि यतापट्टि भयो।
दाइ, त्यो त दाइ
सुन न पहिला मेरो सिचुएसन
जिगल अनलाइन आएपछि भने हो दाइ, मैले त्यो सबै कुरा
त्यही बेला एजेन्ट दाइसँग कुरा भएको,
भएको कुरा भनेको
जहाँ चाहिँ हामीले एलिमेन्ट्रिक्स भनेर मलिक पठाएको छ होइन, अनि त्यहाँबाट मलिक पिएनमा कुरा आइरहेको रहेछ, अनि कसले भनेको भन्दा एजेन्ट दाइले होइन, त्यो भएर जिगल ट्रिगर हुनु रिजन मलिकको यताउति त्यो सो आफ्नो टिममा लडेर बनाए त भइहाल्यो नि, केही
सुन, अब तिमीले भन्यौ होइन,
एजेन्ट दाइले भन्नु,
ब्रो मेरो कुरा सुन, मेरो सुन्ने हो नि त।
एजेन्ट दाइले भन्नु
अब के अरे हाम्रो डेमन किलर ब्रो हुनुहुन्छ कि हुनुहुन्न?
होइन, एउटा कुरा सुन्नु न, सुन्नु, तपाईँहरूले नै भन्नुहुन्छ प्रोफेसनल वेमा जाउँ, प्लेयर बोलाउने तान्ने होइन।
एकछिन सुन्नु न मोना,
पहिला मुना ब्रदरले
एजेन्ट दाजु सुन्नु न, तपाईँहरू नै चाहनुहुन्छ होइन, अब तपाईँहरूले नै जे होस् तपाईँहरूले जे रुल बनाउँछ त्यही फलो गर्ने टाइपले सोच्नुहुन्छ त, मान्छेले पनि त्यही गरिरहेछन्। तपाईँहरूले जे भन्यो त्यही अनुसारले हामीलाई हेरिदिइरहेको छैन। मलाई रिस उठ्यो त एजेन्टलाई थाहा छ, एजेन्ट म कहिले रिसाउने मान्छे हो, जिन्दगी रिसाएको छु होइन, म रिसाउने मान्छे होइन के। तर यस्तै वेमा चाहनुहुन्छ भने हामी किन प्लेयर टु प्लेयरलाई ऊ गर्न जान्छौँ त? ओनरले चाहिँ प्लेयरलाई एप्रोच गर्न मिल्ने रे होइन, प्रोफेसनल वेमा जानु हो भने ओनरले पहिलो कुरो त ओनरले एउटा ओनरलाई पनि सुनाउनु पर्छ। जब प्लेयर गइसकेपछि, प्लेयर मन्जुर भइसकेपछि, ए आउने फिक्स भएपछि अनि पछि चाहिँ ओनरलाई सुनाउने हो कि पहिला चाहिँ ओनरसँग कुरा गरेर प्लेयरलाई एप्रोच गर्ने एक हिसाबले होइन। भोलि
यस्तो हो क्या, सुन्नु न, तपाईँलाई सुन्नु ल, तपाईँलाई खासमा भन्नुपर्दा मैले जस मोइना ब्रदरलाई म पहिल्यैचोटि देख्दैछु होइन।
गएर प्लेयर सफल हुन्छ भने ल सुन्नु, यस्तो के भयो सुन्नु ब्रो, सिफु ब्रो सुन्नु न होइन, आएको युजर के छ भन्दाखेरि मलाई पनि यार प्लेयर सबै तानिसकेपछि मात्रै आउँछ क्या कुरा, त्यो पनि ओनर अरू टिमको ओनरबाट आउँछ कुरा होइन। त्यो
त्यो सुन्नु है, मिसअन्डरस्ट्यान्डिङ भनेको कसरी आयो भने फर्स्ट कुरा भनेको तपाईँले असासेनको पनि आएर एकचोटि जिस्केर भन्नुभयो, त्यहाँ एउटा शङ्का भयो लाग्छ नि होइन, आफ्नो प्लेयरलाई यत्रो गरेर प्लेयर राखेको छ लाग्छ नि, त्यहाँ नि हल्का शङ्का लाग्यो नि।
त्यही कुरा तिन चारचोटि भइसक्यो के ब्रो, भन न, अर्को कुरा गर न।
तपाईँले सुन्नु न, त्यो एउटा कुरा भयो। सेकेन्ड कुरा भनेको हामीलाई त कपिल प्रोले सिधै किलर लगाएर प्रवीण छोड्न लगाएको हो र भनेर डेमन किलर गरेर त्यस्तो कुरा ए मलिक छोड्न लगाएको हो र भनेर डेमन किलर गरेर त्यस्तो कुरा गर्नुभयो। कति बेला हिजो हो नि त, हामीलाई नि मलिक अरू प्लेयरको नाममा थिएन कि मलिक मात्र आएको थियो कि दाइ त्यति बेला त्यो भन्ने यतै बेला यता भन्ने, हेर्नु न आफै बुझ्नु नि तपाईँले होइन, दुईतिरबाट आएको छ नि त दाइ कुरा होइन। अनि त्यो भएपछि अफकोर्स सोध्छ नि त होइन, हामीलाई कुन टाइममा आयो भनेर डेमन किलरले भन्दैन, अस्ति नै भनेको मलाई यो गर्यो भनेर भनेन नि त, त्यति बेला भन्यो हो हाम्रो नि मिसअन्डरस्ट्यान्डिङ हो, तपाईँहरूको नि हो क्या दाइ। हामीले शङ्का गर्नु तपाईँले भन्यो नि एलिमेन्ट बिचमा किन ड्र्याग गर्यो, शङ्का किन गर्यो भन्दा एउटा असासिनको केस तपाईँले
हाम्रो होइन के ब्रो, तिमीहरूकै हो के, कसरी हाम्रो हो नि?
So that was all the controversy. र हाम्रो अर्को न्युज रहेको छ जिआरएक्सबाट। So basically GRX will be taking break from esport and will be focusing on different project. So yeah, I hope they will come back very soon. र हाम्रो अर्को न्युज रहेछ ओरेन्जीबाट। So basically Orange is back in Elementrix. So many many congratulation to Orange. So हाम्रो अर्को न्युज रहेको छ 7C True लभबाट। So basically we all know that 7C True Love has joined SG Skylight Gaming. So basically हामीले चाहिँ 7C True लभलाई एसजीको बुट क्याम्पमा देख्न सक्छौँ। सो अर्को न्युज रहेको छ आइजी रेबलबाट। So IG Rebel has finally hit 10K followers on Instagram. So many many congratulation to IG Rebel. So हाम्रो अर्को न्युज रहेको छ एसके फोनाइनबाट। So basically on the live stream SK 49 reacted to the hate that he used to get in the past.
कुरा आयो होइन, ओके भाइब्स होइन, राम्रो टिम हो क्या, बवाल टिम हो कि, मलाई कसलाई नराम्रो भनेन क्या खासमा। तिमीहरू एकछिन इमेजिन गर न, यस्तो भाइब्स राम्रो टिम हो, एसएसएन छ, जिगल छ, एभ्री वान is there होइन। अनि केटाहरू डिमोटिभेट भयो क्या हेट पाएर क्या भने सुन्यो क्या मैले चाहिँ। अनि डिमोटिभेट भयो अनि खेल्न गाह्रो हुन्छ पिएमसी पिएमपिएल भने, पिएमपिएल सरी। इमेजिन that त्यस बेला एसकेलाई कस्तो भयो होला जब एसकेलाई दुनियाँले हेट गरेको थियो, अनि एसके पिएमपिएल कसरी खेल्यो, पिएमसी कसरी खेल्यो, इमेजिन। म त्यो हेरेरै साइको भएको थिएँ कि केटाहरूले त्यत्रो अब ठिकै हो, अब यता यता हेट पायो नि त, अब के के भएर पायो होला, टिमले हेट पाउँदाखेरि त्यस्तो भयो क्या उनीहरूलाई। एउटा सिङ्गल मान्छेले होइन, एउटा सिङ्गल मान्छेले त्यत्रो हेट पाउँदा र डिमोटिभेट कति भयो होला, म कति भयो होला क्या त्यस बेला। सारा दुनियाँले हेट गरेको थियो, इभन मेरो साथीहरूले पत्याएको थिएन क्या मलाई, म बिलिभ गर्दैन थियो क्या तिनीहरूले, कस्तो भयो होला मलाई। त्यही पनि म छु, उठिरहेको छु होइन। अब धेरैजनाको नजरमा वोन्ट बी गुड होइन, किन भन्दाखेरि I think खोइ मैले देखाउने गरी त मैले नराम्रो कसलाई गरेको छैन जस्तो लाग्छ, सबले कुरा गर्छन् मैले नराम्रो छु, म यताउता छु भनेर होइन। तर वाइल स्ट्रिमिङ म सबलाई सपोर्ट गर्दै हिँड्छु। हेर सिधै कुरा एकछिन इमेजिन गरेँ क्या कस्तो भयो होला मलाई भनेर त्यस बेला के, जब म पिएमसी खेलिरहेको थिएँ नि होइन, कस्तो भयो होला त इमेजिन गर न। अनि everyone just starting hate क्या, हेट अन मी क्या, स्टार्टेड हेट अन मी। त्यो पिएमसी च्याटभरि एसके यो, एसके त्यो, एसके पिल्ला, एसके नुब। जस्ट इमेजिन that कि म एक सिङ्गल क्या, इभन मेरो साथीहरूले मलाई उ गरिदियो क्या, पत्याएन क्या केएसके, पत्याउँदै पत्याएन क्या। तर म उठिराखेँ, म गेम खेलिराखेँ, म ऱ्यान्डम खेलिराखेँ। गाह्रो छ नि गाइस, होइन, एकदम गाह्रो छ। कस्तो हुन्छ होला त?
So this was the news. So I just want to tell you guys that सबलाई सपोर्ट गर्नु अनि love everybody. And I request you to guys, please don't spread hate towards the streamers. Instead of hating, please love them. र हाम्रो अर्को न्युज रहेको छ 7Cबाट। So basically 7C has finally give farewell to 7C True Love. So I just want tell to 7C True Love that best of luck for the upcoming future. So हाम्रो अर्को न्युज चाहिँ एकदम इन्ट्रेस्टिङ रहेको छ। So as you know guys, the Yama Buddha of e-sport gaming community of Nepal, Hype Gurkha has joined T2K as a backup scout. So many many congratulation to Hype Gurkha for the upcoming future. So before ending the video, I just want to mention a channel called Killshot Gaming. So please गएर subscribe गरिदिनु होला for an awesome content and montages. For now, let's wrap things up and Jai Nepal, bye bye.